नेवार समुदायमा बालबालिकाहरू जन्म भएदेखि जीवितकालमा उनीहरूको उमेर अनुसार विभिन्न संस्कारहरू गर्ने गरिन्छ। संस्कारको वास्तविक अर्थ शुद्धिकरण भन्ने बुझिन्छ। जन्मिनु अघि र जन्मेपछि गरिने जति पनि संस्कारहरू छन् त्यसले मानिसलाई शुद्ध गर्दै मोक्षको बाटोतर्फ उन्मुख गरिरहेको हुन्छ। नेवार समुदायमा बालबालिका जन्मनुभन्दा पहिले गर्भाधान, सीमन्तोन्नयन संस्कारहरू गरिन्छ। जन्म भई युवा अवस्था पुगुन्जेलसम्म जातकर्म, नामकरण, अन्नप्राशन, चुडाकर्म, कर्णभेद आदि संस्कारहरू गर्ने परम्परा रहेको छ। यसरी गरिने विभिन्न संस्कारहरू बालक र बालिकाहरूको फरक फरक हुने गर्दछ।
नौ टुक्रा। 21 टुक्रा, 9 टुक्रा। धौपति चाहिँ अब मटर है। धौपतिले।
बालकहरूलाई करिब 3 वर्षदेखि 7 वर्षको उमेरभित्र गर्नुपर्ने अनिवार्य संस्कारमध्ये एउटा चुडाकर्म पनि एक हो। चुडाकर्म गर्नु बौद्धहरूको पहिचानभन्दा फरक पर्दैन। चुडाकर्म संस्कार गर्नु भनेको बुद्धको शिक्षा ग्रहण गराउनु मानिन्छ। उनीहरूलाई कपाल खौरी, पहेँलो वस्त्र धारण गराई पञ्चशील ग्रहण गराई भिक्षाटन समेत गराइन्छ। यसले गर्दा यो बौद्ध बनाउने संस्कार मान्न सकिन्छ। बौद्ध समाजमा चुडाकर्म गर्नुको महत्त्वबारे गुर्जु विजयराज बज्राचार्य भन्नुहुन्छ।
अब बौद्धहरूको भन्ने हो भनेदेखि अब बौद्धहरूको लागि एकदम धेरै नै अति नै महत्त्वपूर्णको विषय हो। किनकि अब बौद्ध धर्म, बुद्ध धर्म या बुद्ध धर्म भन्छ, बुद्ध धर्म सङ्घमा अनुयायी हुनलाई अब चुडाकर्म, सर्वप्रथम चुडाकर्म गर्नुपर्छ। अब चुडाकर्म नगरिकन अब बुद्ध धर्मको अनुयायी भन्दैन। अब सबभन्दा पहिला अब चुडाकर्म अब गर्नुपर्छ।
नेवार बौद्ध समुदायमा शाक्य बज्राचार्य जातिका कुलपुत्रहरूलाई आफ्नो विहारको नियम अनुसार चुडाकर्म गर्ने परम्परा काठमाडौँ उपत्यकामा विद्यमान छन्। चुडाकर्म गर्ने बालकहरूलाई विहारका स्थविर आजुहरूको अगाडि राखेर गोइरा तेगु भनेर चुडाकर्म गर्नुभन्दा पहिला गर्नुपर्ने कार्य गरिन्छ। यसको लागि बालकहरूलाई नुहाउन लगाई शुद्ध बनाई विहारमा लगिन्छ। पञ्चोपचार पूजा गरी विहारका थकाली आजुहरूको अगाडि किस्ली चढाउने गरिन्छ। यो भनेको बालकलाई चुडाकर्म गरी बुद्ध शिक्षा दिनुहोस् भनेर अनुरोध गरेको भन्ने बुझिन्छ। यसबारेमा उहाँ गुर्जु भन्नुहुन्छ।
चुडाकर्म गर्नु अगाडि गोइडा हामी राख्नुपर्छ। त्यो गोइडा राख्ने भनेको नि अब बुद्ध धर्ममा अब म अनुयायी बन्न चाहन्छु, बुद्ध धर्मको चाहिँ नि अनुयायी बन्न चाहन्छु, शिक्षा ग्रहण गर्न चाहन्छु, पञ्चशील अध्ययन गर्न चाहन्छु, थाहा पाउन चाहन्छु भन्ने कुरा चुडाकर्म गरेर गर्न चाहन्छु भनेर अब पहिले सर्वप्रथम आर्यजु यानि आजुहरूसँग समक्ष बसेर गोइडा राखेर आफूले चाहिँ नि म पनि बुद्ध धर्म समर्पित हुन चाहन्छु भनेर अब एउटा त्यो उ गर्ने हो के प्रार्थना भनौँ न, होइन अनु चाहिँ नि देशना गर्ने हो क्या। पहिला ठ्याक्क निश्चित दिन हुँदैन। यो चाहिँ नि चुडाकर्म भनेको साइट लिएर गर्नुपर्ने भयो, त्यसैले यो निश्चित दिनमा हुन्छ होइन। अब त्यसमा चाहिँ नि अब आजहरूको जुन सङ्ख्या पुग्यो कि अब गोइरा राखेर चाहिँ नि त्यो गोइरा राख्ने गरिन्छ।
बालकहरूलाई चुडाकर्म गर्ने बेला एक दिन अगाडि शुद्ध हुनुपर्दछ। चुडाकर्म गर्ने बालकका आमा बुबा उसको फुपू समेत पूजामा बस्नुपर्ने भएकोले उहाँहरू पनि शुद्ध बस्नुपर्ने हुन्छ। नुहाई शुद्ध वस्त्र लगाई त्यस दिन शाकाहारी भोजन गर्ने गरिन्छ। पहिलो दिनलाई दुसो वा धुसो भन्ने पनि गरिन्छ। भोलिपल्ट चुडाकर्म गर्ने दिन बिहान बालकहरूलाई नुहाई शुद्ध वस्त्र लगाई बिहारमा लगिन्छ र थकाली अजीहरूले लसकुस गरी बालकहरूलाई चुडाकर्म गर्ने स्थानमा ल्याइन्छ। गुर्जुद्वारा मूल मण्डल पूजा सुरु गरिन्छ। बिहारका 10 पारमिता आजुहरू पनि उपस्थित हुने गर्दछन्। उहाँहरूले पनि आआफ्नो मण्डलहरूमा पूजा गरिन्छ। यस दिन मूल गुर्जुले बिहारको मुख्य भाग क्वापादेको अगाडि मूल पूजा गरिन्छ। होमसहित गुर्जुले वज्रयान परम्परा अनुसार पूजा सुरु गर्नुहुन्छ। पूजाको क्रममा चुडाकर्म गर्ने ज्येष्ठ बालकका पिता जजमानको रूपमा बस्नुहुन्छ। तेस्रो गुर्जुले बालकहरूको ग्रहदशा नाश गर्न ग्रहमण्डल पाठ गर्नुहुन्छ। गुरुमण्डल पूजा सकिएपछि बालकहरूलाई मास पेल्न लगाइन्छ। यो कार्य हरेक संस्कार गर्दा अनिवार्य गरिन्छ। कालो रङको मास पेल्नु भनेको राग, द्वेष, मोह आदि अकुशल क्लेश छेदन गर्ने संकेतको रूपमा बुझिने उहाँ गुर्जु भन्नुहुन्छ।
बच्चाहरूको पाप छेदन गर्ने हो क्या मेन कुरा। त्यो कालो भनेको चिज नि अब कालो अन्धकार हो, अन्धकारलाई हामीले खुट्टाले मिचेर अन्धकारलाई हटाउने हो। त्यही प्रतीक हिसाबले मांस गेरा कालोलाई यो खुट्टाले मिचेर यो अन्धकारबाट उज्यालोमा हामी जाने हो के।
मास पेल्न लगाइसकेपछि बालकहरूलाई कपाल खौर्न लगाइन्छ। बालकहरूको टाउकोमा अलिकति कपाल बाँकी राखेर सबै कपालहरू खौरिन्छ। यसरी कपाल खौरिने बेला बालकका फुपूहरूले थाय्‌बुमा कपाल थाप्ने चलन रहेको छ। सो कपाल भोलिपल्ट नजिकै रहेको नदीमा बगाउने चलन रहेको छ। चुडाकर्म गर्दा गर्नुपर्ने पूजा विधिहरूबारे उहाँ विजयराज बज्राचार्य गुर्जु भन्नुहुन्छ।
अब पूजा विधिमा तिनजना गुरुजु चाहिनेमा सर्वप्रथम मूल गुरुजुले यहाँ यज्ञ होम गर्नु, होमको चाहिँ काम हुन्छ। अनि दोस्रो चाहिँ नि गुरुजुले माथि अब बच्चाहरूलाई चाहिँ गुरुमण्डल दङ्के त्यस्तो त्यस्तो काम हुन्छ माथि। अब तेस्रो चाहिँ नि गुरुजु मार्फतबाट अब त्यहाँ अब बच्चाहरूको विघ्न नहोस् हिसाबले अब ग्रहमण्डल पाठको पूजा हुन्छ। बच्चाहरूको होइन विघ्न नहोस् हिसाबले पाठ हुन्छ, ग्रहमण्डलको पाठ हुन्छ तेस्रो गुरुजुतर्फबाट। अब सुरुमा अब बच्चाहरूलाई अब हाम्रो अजी यो आजहरूको अजीहरू तर्फबाट बच्चाहरूलाई चाहिँ नि अब बलिपी गरेर माथि आजहरूको माथि चाहिँ नि लानुहुन्छ। लाँदाखेरि बच्चाहरू एक नम्बर पहिलो दोस्रो अनुसार सिरियलले बस्न लगाएर अब गुरुमण्डल है गुरुमण्डल दङ्की गर्नुहुन्छ गुरुजुहरू मार्फत। गुरुमण्डल सकिसकेपछि अब बच्चाहरूलाई अब के त्यहाँ तल ल्याएर म्याकेको है मासको घेरालाई चाहिँ नि खुट्टाले यसो गिरगिरे केल्ने है त्यो गर्नुहुन्छ। त्यो भनेको मतलब नै अब बच्चाहरूलाई केश काट्ने सुरु हुन्छ, अलिकति आवाज टुप्पी कपाल काट्ने या केश काट्ने सुरु हुन्छ, बिचमा आवाज अलिकति टुप्पो बाँकी हुने गरी। अनि माथि लाँदाखेरि अझैहरूले थापा आजु मार्फतले केश काट्ने गर्छ। केश काट्ने बित्तिकै फेरि तल ल्याएर पिस्कन लुई चारजना आर्यजुबाट अनि मूल गुरुबाट अनि बच्चाहरूलाई अभिषेक दिन भन्छौँ। चारवटा कलश राखेर बच्चाहरूलाई अब दुधले स्नान गर्ने, अब दुधले स्नान गरिन्छ। पञ्चशील ग्रहण गर्न लगाउने, अनि वस्त्र अनि शिलाको पिण्डपात्र, पितृवस्त्र, शिलाको पिण्डपात्र सबै लगाउने, अब लला गर्छ लगाउने।
कपाल खौरिसकेपछि बालकहरूलाई फेरि नकिं अजिहरूले लसकुस गरी पूजा गर्ने स्थानमा लगिन्छ। बालकहरूको बाँकी रहेको कपाल बिहारका थकाली आजुले काट्ने चलन रहेको छ। त्यसपछि बालकहरूलाई बिहारको प्राङ्गणमा राखी चारजना आजुहरूले अभिषेक दिने परम्परा रहेको छ।
नमो रत्नत्रयाय श्री स्वस्ति श्री साक्षात् अस्मिन् दिने यो नामेन प्रवज्जा व्रत शुभ चुडाकर्म अभिषेक कर्मके निमित्तार्थ यत् मङ्गलं सकल सत्य प्रवज्जा व्रत पूजा कर्मके यत् मङ्गलं सकल।
अभिषेक दिइसकेपछि बालकहरूलाई अजिहरूले अमला र तिल टाउकोमा हालेर फेरि लसकुस गरिन्छ। बालकहरूलाई लस्करै राखेर अजिहरूले पहेँलो वस्त्र चीवर हस्तान्तरण गरिन्छ। बालकहरूले पहेँलो रङको जामा भोटो लगाइन्छ भने कुममा बौद्ध झण्डामा जस्तै पाँचवटा रङ भएको कपडा जसलाई चीवर भनिन्छ त्यो लगाइन्छ। बिहारका थकाली आजुले बालकहरूलाई पिण्डपात्र र सिलाइको हस्तान्तरण गर्नुहुन्छ। पहेँलो वस्त्र लगाइसकेपछि बालकहरूलाई अजिहरूले दही सगुन दिनुहुन्छ। यसपछि गुर्जु र बालकहरूलाई किव पूजा गर्न लगाइन्छ।
नमस्ते पञ्चबुद्धानां शिवाय
नमस्ते। सद्धर्म पुण्यकार्यं सङ्गीतमात्मं समुद्रवर्धो शास्तारं श्री शाक्यमुनि नमाम्यहम्।
यसपछि गुर्जुले बालकहरूलाई किवो पूजा गर्न लगाइन्छ। पहेँलो चिवर वस्त्र लगाइसकेपछि बालकहरूलाई गराउनु पर्ने कार्यहरूबारे उहाँ गुर्जु भन्नुहुन्छ।
पूजा सकिसकेपछि सबैजना तल आएर सात पाइला भगवान बुद्धले जसरी बुद्ध भगवान जन्मिँदाखेरि सात पाइला जाँदाखेरि कमल फुल चाहिँ नि ऊ भए जस्तै अब बच्चाहरूको पनि भिक्षु बनिसके उनीहरूको पवित्रता, उनीहरूको त्यति स्तर माथि बढेको हैसियत हिसाबले बच्चाहरूले जहाँ जहाँ टेके त्यहाँ त्यहाँ पनि अब फुल फले फुल उम्रेको फुल हैन, पल्सा अब लोटसको चाहिँ नि उम्रेको जस्तो सात पाइलाको त्यो भइहाल्यो। अनि त्यो सकिसकेपछि सात पाइला हिँडिसकेपछि बुद्ध भगवान कहाँ अब दर्शन गर्न जानुहुन्छ, भित्र भिक्षा दिनुहुन्छ सबैले, बाराची भन्छ त्यसलाई। बाराची गरिसकेपछि सकिसकेपछि अब गणचक्र हामी सबै ठाउँमा यसो देवालयहरूमा घुमेर सबै ठाउँ घुमेर अनि आउँछ। बालभित्र बाहिर सबै देश देशान्तर भनेको एउटा देश एउटा नगर घुम्न जानुहुन्छ उहाँ भिक्षु बनेको हैसियतले। भिक्षाभित्र लसकुस गरेर हैन, लसकुस गरेर विघ्न नहोस् हिसाबले चाहिँ पूजा गरेर ठहरी पूजा गरेर अब बच्चाहरूले लसकुस गरेर अब थाहा प्रत्येक बच्चाहरूको अलिकति थाहा हुन्छ। त्यसमा चाहिँ नि निरामिष भोजन, अब नुन अरू के केही नहुने गरी फलफुल दही दुध दही फलफुल अनि चिउरा मात्र राखेर दही चिउरा मात्र निरामिष भोजन हुन्छ, त्यसलाई बच्चाहरूलाई खुवाउने गर्छ।
पूजा सकिएपछि बिहारको प्राङ्गणमा ल्याई बालकहरूलाई सात पाइला हिँडाउने गर्दछन्। सिद्धार्थ गौतम बुद्ध जन्मनु भएको बेला सात पाइला हिँडेको सम्झना स्वरूप यसरी सात पाइला हिँडाउने परम्परा रहेको छ। सात पाइला हिँडाउनका लागि पानको पात, सिङ्गो सुपारी, ल्वाङ र दक्षिणा राख्ने गरिन्छ। सात पाइला हिँडाइसकेपछि मूल गुर्जुले मूल मण्डलमा किवो पूजा गरी पूजा समाप्त गरिन्छ। बालकहरूलाई बिहारको क्वापाद्य दर्शन गराइन्छ र दानको लागि लस्करै राखिन्छ।
विभूषणं लोके दानं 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 शान्ति दानं।
सुरभिको फ्रेन्ड हो।
भगवान बुद्धले गृहत्याग गरिसकेपछि भिक्षा दान लिएर आफ्नो जीविकोपार्जन गर्नुभएको थियो। यसैको संकेत अनुसार चुडाकर्म गर्ने बेला पिण्डपात्रमा घरका परिवारले दान प्रदान गर्ने गरिन्छ। प्रव्रजित भएको 4 दिनसम्म बिहान बढीमा 7 घरमा गई भिक्षा लिन जानुपर्ने चलन पनि रहेको छ। पिण्डपात्र दान गर्ने बेला बालकहरूलाई आफ्नो मामाघरको तर्फबाट भुलागा एक प्रकारको खास्टो लगाइदिने चलन पनि रहेको छ। चुडाकर्म गरेका सम्पूर्ण बालकहरूलाई भिक्षा दान गरिसकेपछि बिहारका 10 पारमिता आजुहरूलाई पनि दान प्रदान गरिन्छ। बालकहरूलाई छत्रले ओढाई गणचक्र गराउने भनेर नजिकै रहेको चैत्य विहार घुमाउन लाने चलन रहेको छ। यसपछि विहारको मूल ढोकामा राखेर अजीहरूले विशेष रूपले लसकुस गरी भित्र ल्याइन्छ र थायबुमा राखेर निरामिष भोजन खुवाउने चलन रहेको छ। यति गरिसकेपछि चुडाकर्म गर्ने कार्य सम्पन्न हुन्छ।
4 दिनपछि अब भिक्षुचर्या बच्चाहरूलाई अब सोधिन्छ, भिक्षुचर्या चाहिँ नि बन्न पुग्यो भनेर पुग्यो सोद्धाखेरि बच्चाहरूलाई भयो पुग्यो अब भन्नुहुन्छ होला भनौँ न, अब चलन अनुसारले त्यसलाई अब थापा आर्यजु मार्फत आजु मार्फत अब मूल चाहिँ नि आगममा, मूल आगम या चक्रसम्बरको चाहिँ नि आगममा लगेर बच्चाहरूलाई चीवर फुकाल्ने गराउँछ उहाँले। अब गृहस्थी धर्ममा अब चाहिँ देखि अब फेरि गृहस्थी धर्म अब प्रवेश भएको चाहिँ नि मान्ने हिसाबले अब चीवर चाहिँ नि फुकालेर अब नयाँ अब हाम्रो गृहस्थी लुगा लगाइदिन्छ भनौँ।
यसरी नेवार बौद्ध समाजमा शाक्य वज्राचार्यहरूलाई बुद्धको शिक्षा प्रदान गर्ने संस्कारको रूपमा चुडाकर्मलाई लिन सकिन्छ। पहिला पहिला शाक्यहरू भिक्षुहरू नै थिए। पछि जयस्थिति मल्लको पालामा उनीहरूलाई जबरजस्ती चीवर फुकाल्न लगाई गृहस्थ बनाएका कारण शाक्यहरूले आफ्नो संस्कारको रूपमा भए पनि आफ्नो पहिचानलाई बचाइराखेको प्रमाणको रूपमा चुडाकर्मलाई लिन सकिन्छ।